सुडानमा शान्ति सैनिकको शिविरमाथि लक्षित गरी आक्रमण भएको छ। शनिबार सुडानको काडुग्लीमा रहेको संयुक्त राष्ट्रसङ्घीय शान्ति सैनिकको सामग्री भण्डारण आधार शिविरमाथि मानवविहीन विमान आक्रमण भएको हो। उक्त आक्रमणमा परी 6 जना शान्ति सैनिकको मृत्यु भएको छ। आक्रमणको संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले कडा निन्दा गरेका छन्। उक्त घटनामा अन्य 8 जना सैनिक घाइते भएका छन्। मृतक र घाइते सबै एबीएई क्षेत्रका लागि खटाइएको संयुक्त राष्ट्रसङ्घीय अन्तरिम सुरक्षा बल अन्तर्गत कार्यरत बङ्गलादेशी शान्ति सैनिक हुन्। महासचिव गुटेरेसले बङ्गलादेश सरकार र जनताप्रति तथा ज्यान गुमाएका शान्ति सैनिकका परिवारप्रति गहिरो समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। उनले संयुक्त राष्ट्रसङ्घका शान्ति सैनिकलाई लक्षित गरी गरिने कुनै पनि आक्रमण अन्तर्राष्ट्रिय कानून अनुसार गम्भीर अपराध हुन सक्ने उल्लेख गर्दै द्वन्द्वमा संलग्न सबै पक्षलाई संयुक्त राष्ट्रसङ्घीय कर्मचारी र सर्वसाधारण नागरिकको सुरक्षा सुनिश्चित गर्न आग्रह गरेका छन्। साथै यस घटनामा दोषीलाई उत्तरदायी बनाइनु पर्नेमा उनले जोड दिएका छन्। महासचिव गुटेरेसले सुडानमा जारी द्वन्द्व अन्त्य गर्न तत्काल युद्धविराम, वार्ता पुनः प्रारम्भ र सुडानी स्वामित्वमा आधारित समावेशी राजनीतिक प्रक्रिया अघि बढाउन सबै पक्षलाई पुनः आग्रह गरेका छन्। यसैबीच सुडानी सशस्त्र सेनाले उक्त आक्रमण अर्धसैनिक द्रुत समर्थन बलले गरेको आरोप लगाएको भए पनि ती बलले भने आरोप अस्वीकार गरेका छन्।